तिमीलाई सधैँ हेरिबस्न मन लाग्ने के हो? मेरो बाको हाँसो। यदि एकतिर सारा संसारको सुन्दरता अनि अर्कोतिर मेरो बाको हाँसो छ भने म मेरो बाको हाँसो हेर्थेँ। तिमीलाई कहिल्यै हेर्न मन नलाग्ने? मेरो बाको आँखामा आँसु। यदि एकातिर मेरो आफ्नै मृत्यु अनि अर्कोतिर मेरो बाको आँखामा आँसु छ भने म हाँसी हाँसी मृत्यु रोज्थेँ। तिमीलाई सधैँ सँगै हेरिबस्न मन लाग्ने? मेरा बासँग मेरी आमा। जसरी मन्दिरमा भगवान सधैँ सँगै भेटिन्छन्, सधैँ सँगै देखिन्छन्, त्यसै गरी म मेरो घरमा मेरा बासँग मेरी आमा सधैँ सँगै हेरिबस्न चाहन्छु। तिमीलाई बा आमामा कोही एक रोज्नु परे? अह, यो प्रश्नको उत्तर दिन सायद म सक्दिनँ, या कुनै त्यस्तो शब्द बनेको छैनन् जसले यो प्रश्नको उत्तर दिन सकोस्। बरु एकातिर मेरा बा आमा, अर्कोतिर स्वयं भगवान या मेरो सारा खुसी राखिदिएको भए म हाँसी हाँसी खुसी र भगवानलाई राखिदिन्थेँ। म मेरो बा आमा रोज्थेँ। बासँग औधी प्रेम गर्छौ है? प्रेम त थाहा छैन मलाई, तर म मेरो पितासँग चितासम्म जान चाहन्छु। बाको लागि खुब शब्द पुर्याउन जानेको छौ? नै, जान्दिनँ, शब्द पुर्याउन जान्दिनँ। शब्दमा वर्णन गर्न सकिन्न मेरो बाको महानता। परिस्थितिसँग आफ्नो सपना धितो राखी ऋण लिएर मेरा बा मेरा लागि खुसी किनेर ल्याउँछन्। मेरा बाको त्यो सपना कहीँ कतै कहिल्यै फर्किएन। आधा पेट बासी भात खाएर, आधा पेट बासी भात खाएर मेरा बा मासु भात खाएको धाक दिन्छन्। यदि त्याग नै हेरेर दाज्ने हो भने भगवान दोस्रो नम्बरमा पर्छन्, मेरा बा पहिलो नम्बरमा। कुनै कविको कवितामा लेखिएनन् मेरा बा, कुनै चलचित्रको चित्रमा देखिएनन् मेरा बा, कुनै साहित्यकारले मेरो बाको हातमा उठेको ठेला वर्णन गर्ने शब्द भेटेनन्। शब्दमा वर्णन गर्न सकिन्न बाको महानता। मसँग कुनै त्यस्तो शब्द छैन जसले बालाई वर्णन गर्न सकौँ। म त के, स्वयं भगवान ब्रह्माको कुनै लेखमा मेरो बाको वर्णन भेटिन्न। बासँग प्रेम त थाहा छैन, तर म मेरो पितासँग चितासम्म पुग्न चाहन्छु। यदि मेरी आमा भगवान भए मेरा बा भगवान पाल्ने मन्दिर हुनुहुन्छ। बिहान घामअघि उठ्नुहुन्छ अनि अबेर चन्द्र निदाएपछि घर फर्कनुहुन्छ। शब्दमा वर्णन गर्न सकिन्न मेरो बाको महानता। बाको लागि शब्द पुर्याउन जान्दिनँ म, सक्दिनँ।